आजका विशिष्ट अतिथि एवं यो भवन निर्माण डाइरेक्टर कर्मा शेर्पालाई एक कल मात्रै गर्दामा उहाँले हेली पठाइदिनु भएको थियो। अनि उहाँले एकै रुपियाँ पैसा नलिकन उहाँको संस्थाबाट, यो फाउन्डेसनबाट त्यो विमला राईलाई हामीले हेली चार्टर गरेर काठमाडौँ टिचिङ हस्पिटलमा हामीले ल्यान्ड गरेर उहाँलाई बचाएका छौँ। अहिले उहाँ स्वस्थ हुनुहुन्छ, उहाँ अहिले काठमाडौँमा बसिरहनु भएको छ। त्यो खालको सेवाहरू दिँदै आएर आज वास्तवमा उहाँलाई यो अझ यो ठाउँमा नै, यो वडामा नै एउटा भवनै निर्माण गरिदिनु भएको छ। अब त्यो खालको बिरामीहरूलाई यो ठाउँमा नै उपचार गर्नुपर्छ भन्ने उद्देश्यले एउटा सोच विचार भिजनले आज यो सोताङ गाउँपालिका वडा नम्बर 2 मा स्वास्थ्य भवन निर्माण गरिदिनु भएको छ। यस मानेमा म वडा सरकारको तर्फबाट र यो 2 नम्बर वडाको तर्फबाट विशेष गरी यो चेपेल फाउन्डेसन परिवारलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। वास्तवमा मैले पटक पटक भनिरहेको छु, यो 2 नम्बरको लागि जन्मिनु भएको होइन रहेछ हाम्रो कर्मा शेर्पा। वास्तवमा सोताङ गाउँपालिका हुँदै यो जिल्लाको लागि एउटा नमुना व्यक्तित्व जन्मिनु भएको छ। यो 2 नम्बरमा स्थानीय सरकारले गर्नुपर्ने कामहरू उहाँले गर्दै हुनुहुन्छ। हिजो उहाँसँग सहकार्य गरेर म निर्वाचित भइसकेपछि विभिन्न कार्यक्रमहरू यहाँ सञ्चालन गरिएको छ। यहाँ यो भवन निर्माण मात्र होइन, यहाँ विभिन्न शिक्षाका विकासक्रमहरू, यहाँ पशुका कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू, यहाँ विभिन्न ठुल्ठुला कार्यक्रमहरू उहाँले चाहिँ नि आयोजना गर्नुभएको छ। यहाँ विद्युतका कामहरू अघि पूर्व अतिथिज्यूहरूले सबै भनिसक्नु भएको छ। यो वास्तवमा यसमा म तपाईँलाई समर्थन जनाउँदै उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र उहाँसँग सहकार्य गरेर यो 2 नम्बरको जनताहरूको लागि, तपाईँहरूको एउटा स्वास्थ्य बचाउनको लागि हामी सधैँ यो फाउन्डेसन र यो वडा सरकार सँगै सोताङ गाउँपालिका सरकार अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ र सधैँ रहनेछ। म भोलि यो ठाउँमा प्रतिनिधि होला नहोला, 84 पछि प्रतिनिधि आउला नआउला, तर उहाँको सहकार्य सधैँ रहनेछ। यो 2 नम्बरमा मात्र नभएर सोताङ गाउँपालिका वडा वडामा सहकार्य रहेर यो खालको विकासहरूमा उहाँ अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र म निर्वाचित भइसकेपछि तपाईँलाई म पटक पटक भनिरहेको छु, ममा कुनै पनि स्वार्थ छैन, ममा कुनै पनि विभेदहरू छैन। म एउटा राजनीतिकबाट आएको व्यक्तित्व होइन। तपाईँहरूले जन्माएको एक छोरा, म विद्यार्थी पढ्दै गरेको विद्यार्थीको नेतृत्वबाट आज स्थानीय सरकारको यो 2 नम्बरको अभिभावक भएको छु। हुँदै गर्दाखेरि तपाईँले विश्वासले निर्वाचित गरिसकेपछि तपाईँहरूको विश्वासलाई कहिल्यै पनि नगुमाउनको लागि सधैँ तपाईँहरूको लागि म अगाडि बढिरहेको छु जस्तो लाग्छ। किनभने अध्यक्षज्यूले भन्नुभयो, हामी निर्वाचित भइसकेपछि विभिन्न विकासहरू भयो भनेर अघि उहाँले भनिसक्नु भएको छ। म अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने, अलिकति गरिएको काममा पनि हामी वडा अध्यक्षज्यूहरूलाई पनि जस दिनुहोस् है अध्यक्षज्यू भन्न चाहन्छु। किनभने टावरको कुरा गर्नुभयो हो, हामी सोताङ गाउँपालिका, मैले प्रदेश सरकार, स्थानीय के अरे सङ्घीय सरकारलाई पनि फोन गरेर यो टावर हामीले निर्माण गर्यौँ। तर यहाँ उभिरहेको छु, बोलिरहेको छु, मेरो पछाडिको ढाडमा कतिवटा टुटुल्का उठ्यो यो पोल बोक्नुले यहाँको जनतालाई थाहा छ होला। यहाँ हाम्रो बलबहादुरजी यहीँ उभिनु भएको छ, अमिरजी यहीँ उभिनु भएको छ, प्रताप मेरो सचिव हुनुहुन्छ। हामीले यो टावर बनाउनमा धेरै दुःख गऱ्यौँ। सोताङ गाउँपालिकाले 60,000 भवन निर्माणलाई छुट्याइदिनु भयो, त्यसमा धन्यवाद दिन चाहन्छु। तर यो टावर निर्माणको लागि रात दिन नभनिकन यहाँका कुमारजीलाई पनि सम्झिन चाहन्छु, अध्यक्षज्यूलाई त त्यत्तिकै पनि हाम्रो अभिभावक हुनुभयो। यो टावर बनाउनमा धेरै परिश्रम गरियो। वास्तवमा गरिएको कामलाई गरियो भन्नै पर्दो रहेछ। त्यसो भएको हुनाले यो टावर निर्माणको लागि ढुङ्गा फुटाइएन कि, आफ्नो गोजीबाट निकालेर 20-25 जना केटाहरू हिँडाइएन कि, यहाँका गिटी बालुवा त्यहाँ ठाउँमा लगिएन कि। त्यसो भएको हुनाले सधैँ यो मैले जस पाउनलाई होइन, यहाँका दुःख, यहाँका पीडा हामीले नपाउन् भनेर यसरी लागिएको हो।
अब यस्तै खालका विकासहरू गर्नको लागि हामी स्थानीय सरकार सोताङ गाउँपालिका एक भएर सहकार्य गरिएन, सल्लाह गरिएन र एक भएर भने विकासै नहुने रहेछ। त्यसो भएको हुनाले सधैँ मेरो ठाउँबाट, यो 2 नम्बरको अभिभावकको ठाउँबाट सधैँ गाउँपालिकाको सरकारमा सहकार्य सँगसँगै यो 2 नम्बरमा विभिन्न आइएनजिओ, यहाँका सङ्घ संस्था, यहाँका व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूसँग सहकार्य गरेर यो ठाउँमा विकासको लागि अघि बढिरहेका छौँ भन्ने मलाई विश्वास लागेको छ। र सबैले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। यहाँका आइएनजिओ, सङ्घ संस्था सबैले पनि सपोर्ट गर्नुभएको छ। त्यसो भएको हुनाले आज 2 नम्बरले अलिकति विकासमा फड्को मारेको छ भन्ने मलाई विश्वास लागेको छ। र यो वडा र यो स्वास्थ्यको विषयमा जब म निर्वाचित भइसकेपछि मलाई के लागेको थियो भने हामी भाडामा हामीले वडा कार्यालय लिएर यहाँका जनताहरूलाई सेवा दिइराखेको छ। त्यसो भएको हुनाले यसको खातिर आफ्नै सम्पन्न, सुविधा सम्पन्न प्रशासनिक भवन बनाएर निर्माण गरेर यहाँबाट सेवा दिनुपर्छ भन्ने एउटा उद्देश्यले सधैँ म अगाडि बढेँ। उहाँहरूसँग, अध्यक्षज्यूहरूसँग, प्रशासक अधिकृतहरूसँग सहकार्य गरेँ र सँगसँगै सहकार्य गर्दै जाँदाखेरि यो जग्गाको विशेष गरी अलिकति तलमाथि केही भएको थियो। मैले विशेष गरी यो जग्गाको कित्ताकाटको लागि हाम्रो प्रवक्ताज्यूसँग सल्लाह लिएँ। म नापी गएँ, उहाँसँग पनि अलिकति त्यहाँका कर्मचारीसँग सहकार्य समन्वय अलिकति नजिक भएको हुनाले यस्तो यस्तो गर्नुहोस् है भन्नुभयो। म गएपछि ठ्याक्कै पालिकाबाट पनि प्रोसेस भयो। अमिनलाई बोलाइसक्यो, कित्ता काट गरिसकेपछि यो भवन निर्माण भयो। यो भवन निर्माण हुँदै गर्दाखेरि अलिकति बजेटको समस्या भयो, तर यो निर्माण हुँदै गर्ने कामहरूमा मैले पटक पटक पालिकामा पनि खबर गरेको छु। यहाँ विभिन्न कमी कमजोरी भयो भने हामी अनुगमन गरौँ र हामीले नै यो ठेक्का चाहिँ लागेको होला नि, यो टिमलै लागेको होला नि त। त्यसो भएको हुनाले यो सबै यो सरकार कर्मचारी एक भएर सल्लाह गरेर त्यो खालको डिजाइन गरेर ठेक्का गरिएको हो जस्तो मलाई लाग्छ। अहिले यो गरिसकेपछि बजेट त अब हामी खोज्दैछौँ। म पनि अब समन्वय प्रमुखज्यूसँग हिजो धेरै बसियो, गफ गरियो, अध्यक्षसँग पनि मैले भने, रिक्वेस्ट गरेँ, जसरी हुन्छ यो हाम्रो 2 नम्बर प्रशासनिक भवनको बजेटको क्रममा अहिले हाम्रो 80% काम सकिसकेको छ। हामीले दिनुपर्ने 20 लाख बजेट त्यो पाइसकेको रहेछ। अब बजेटै छैन, अब भवन यत्रो बनिसक्यो। अब हामीले बिचमा विभिन्न ससाना कमी कमजोरीले यो भवन लथालिङ्ग छोड्ने हो कि? यसो हुनुभन्दा अब बरु केही हामीसँग बजेटहरू छ भने केही दिएर यो फाइनल यसलाई चाहिँ नि फिनिसिङ गर्नको लागि केही बजेटहरू केही असारको बजेटमा दिने गरी दिनुपर्छ हो कि भन्ने मलाई लाग्दछ। यो चाहिँ तपाईँहरूले जिम्मेवारी साथ यो विशेष गरी यो महत्त्वपूर्णमा राखिदिनुहुन्छ भन्ने पूर्ण यो पालिका टिमलाई म अनुरोध गर्न चाहन्छु। यहाँ निर्माण हुँदैछ, आज स्वास्थ्य भवन निर्माण भइसक्यो, एकदम राम्रो भएको छ, बनिएको छ। अब यो अगाडि हाम्रो आफ्नै सरकारको नाममा रहेको एउटा प्रशासनिक भवन निर्माण हुँदै गर्दाखेरि बजेटको जोहो गर्दा, ढिलो गर्दा फेरि हामीलाई समस्या हुने हो कि? त्यसो भएको हुनाले यो समस्यालाई केही थोरै हल गर्नको लागि अध्यक्षज्यूले चाहिँ विशेष गरी पहल गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म पनि तपाईँको साथमा रहन्छु। मैले हिजो कृष्ण निरौला प्रमुख अतिथिज्यूलाई पनि भने, जसरी भए पनि अध्यक्षज्यूसँग सहकार्य गरेर तपाईँकै ठाउँमा म पनि आउनेछु र अध्यक्षज्यू पनि आउनु हुनेछ। त्यसो हुनाले यो बजेट व्यवस्थापन गरिदिनुको लागि पनि अनुरोध गरिएको छ। र यो निर्माणको क्रममा के के कमजोरी भयो, अब अनुगमन गरौँला। अब र यहाँ निर्माण गर्ने कर्मीहरू यहीँ हुनुहुन्छ, ठेकदार साथीहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूसँग बसेर यसको छिनाफानो गर्नु जरुरत छ। यसरी लथालिङ्ग नछोडौँ, सुरु गरिएको कामहरू सम्पन्न छिटो गरौँ भन्ने साह्रै मेरो चाहिँ नि चाहना हो। त्यसो भएको हुनाले आज जति पनि यो काम गर्दै गरिएको अपुरो कामहरूलाई पुरा गर्नको लागि तपाईँ गाउँपालिका अध्यक्षज्यू मेरो साथमा रहेर हाम्रो सल्लाह एकदम सकारात्मक लिएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। र अघि यो पोलको कुरा गर्नुभयो, हामीले यो एनएको पोल हाम्रो पर 2 नम्बर 1 नम्बरमै चुडिएको छ। एकजना व्यक्तिले रुख ढालेर अहिले चाहिँ नि तहस नहस भएको छ। त्यसो हुनाले त्यतै लथालिङ्ग भएको हुनाले हाम्रो टावरमा अहिले बत्ती छैन। मैले अस्ति अध्यक्षज्यूलाई मैले त्यस्तो समस्या भएपछि फोन गरेँ।
यो छिटोभन्दा छिटो, म पनि त्यो प्राधिकरणमा गएको थिएँ, उहाँहरूले छिटो नै काम हुन्छ भन्नुभयो मलाई पनि, तर मभन्दा पालिका अध्यक्ष नै त्यो ठाउँमा पुगेर पहल कदमी गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। किनभने यो हाम्रो तार मेन लाइनको तार टाँगिसकेको छ र हाम्रो यहाँ चाहिँ नि ट्रान्समिटर मात्रै राख्न बाँकी छ। हाम्रो यो टावरमा सम्म आउने क्षमता सबै चाहिँ नि यो काम सम्पन्न भइसकेको छ। यो चेमदो लाइनको, हाम्रो मल्लु लाइनको चाहिँ नि पोलहरू अपुरो छ। यो कामहरू अपुरो हुँदै गर्दाखेरि वडाले पहल गर्दै गर्दाखेरि नपत्याए खण्डमा पालिका सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यो पहल कदमी पनि पालिका अध्यक्षज्यू नभए सबै टिम लाग्नुहुनेछ भन्ने पूर्ण विश्वास दिलाउँदै।